जीटीए को मियाद 6 महिना बढाएर राज्य सरकारले जीटीए सम्झौताको उल्लङ्घन गरेको कालेबुङ कृषक कल्याण संगठनले आरोप लगाएको छ। यस विषय लिएर संगठनले राज्यपालसित पनि भेट गर्ने मन बनाएको बताएको छ।
कालिम्पोङ कृषक कल्याण सङ्गठनद्वारा हिजो बेलुकी सम्माननीय गभर्नर वेस्ट बेङ्गललाई हामीले एउटा रिप्रेजेन्टेसन हामीले पठाएका छौँ इमेलद्वारा र सँगसँगै बाई पोस्ट पनि आज हामीले बाई पोस्ट पठाएका छौँ। र यसमा दुईवटा कुरा छन्। एउटा चाहिँ हामीले उहाँलाई एपोइन्टमेन्ट मागेको छौँ, उहाँलाई भेटघाट गर्ने, र भेटघाट गर्नेको मूल कारण चाहिँ के छ भन्दाखेरि अहिले हालैमा जुन जीटीए को बीओए को जुन चाहिँ मियाद बनायो त्यो मियादलाई लिएर नै अलिकति हाम्रो एउटा तर्फबाट एउटा गुनासो राख्ने एउटा हामीले प्रयास चाहिँ गरेका छौँ। किन भन्दाखेरि यो जीटीए एक्टको अब जुन चाहिँ सेक्सन 17 छ, अब 17लाई हामीले अध्ययन गऱ्यौँ भने जीटीए को जुन चाहिँ बीओए को मियाद चाहिँ खालि 6 महिना मात्रै रहेछ र 6 महिना मियाद पुग्नुभन्दा अगाडि नै इलेक्सन गराउनु पर्ने चाहिँ प्रावधान रहेको छ। तर यहाँ दुईपल्ट मियाद बढाइसकिसक्यो र त्यसको कुनै स्पष्ट कारण दिएको छैन, किनभने यो मियाद बढाउँदाखेरि गभर्नरको तपाईँको एप्रुभल लिएको हुने गर्छ र हामी त्यही कारणले गभर्नर साहबलाई भेटिवरी यस सम्बन्धी हामी स्पष्टीकरण माग्न चाहन्छौँ कि के कारणले चाहिँ यसको मियाद घरिघरि बनाएर जीटीएमा भएको जुन चाहिँ चुक्ति छ त्यो चुक्तिकै उल्लङ्घन भइरहेको चाहिँ देख्नमा आएको छ। र यो यहाँनिर जुन चाहिँ धारा 17 छ त्यसमा दुईवटा कुरा छ। एउटा चाहिँ के छ भन्दाखेरि इलेक्सन तपाईँको मियाद सकेर एक वर्षसम्म इलेक्सन बिना पनि चलाउन सक्ने भनेर लेखेको छ र त्यसको मुनि नै फेरि तपाईँको के अरे बोर्ड अफ एडमिनिस्ट्रेसन गठन भइसकेपछि 6 महिना चलाउने र 6 महिनाभित्र चाहिँ इलेक्सन गराउने भनेर पनि लेखेको छ र एउटा कन्ट्राडिक्सन पनि रहेको छ। र त्यसैले गर्दाखेरि किनभने यहाँ अहिले अब देख्नुमा आयो भने पञ्चायत चुनाव नभएको लगभग 18 वर्ष भइसक्यो र जीटीए को माध्यमबाट धेर थोर विशेष के अरे यो क्षेत्रलाई प्रतिनिधित्व गर्दै इलेक्टेड मेम्बरहरूले त्यो पनि लास्ट इयर जुलाईदेखि तपाईँको मोटामोटी बन्द भयो है। र अहिले बीओए को जुन चाहिँ मियाद बनायो त्यो पनि तपाईँको चुक्तिको विपरीत नै रहेको छ। र त्यसैले गर्दाखेरि कालिम्पोङ कृषक कल्याण सङ्गठनले विशेष यो कुरालाई हामीले संज्ञानमा लिएर नै माननीय गभर्नरलाई हामीले हिजो यो पत्र प्रेषित पनि गरेका छौँ र सँगसँगै उहाँलाई एपोइन्टमेन्ट मागेर हामी एउटा 9 सदस्य टोली जाने हामीले निर्णय गरेका छौँ र यस सम्बन्धी हामी एउटा चर्चा पनि चाहन्छौँ। यो किन चाहिँ यस्तो प्रकारले पहाडमा चाहिँ यस्तो प्रकारको मतलब एउटा यो के अरे हेकुला मिचाइ हुँदैछ र यो हामीलाई एउटा थोप्ने काम, जबरजस्ती हामीलाई बिओए थोप्ने काम चाहिँ हुँदैछ भनेर चाहिँ हामी यसमा राख्न चाहन्छौँ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि यही चुक्तिकै अनुसारले हेऱ्यौँ भने पनि यो बडा तपाईँको एकदमै हामीलाई असमझमा डालेको छ। अब कति हामीलाई त्यत्रो डरलाग्दो ज्ञान छैन र पनि कतिजना संविधानविद र कानुनविदहरूसँग बुझ्दाखेरि यो जुन चुक्ति छ त्यो चुक्ति आफै पनि एउटा कन्ट्राडिक्सन रहेको पनि जान्नमा आएको छ। र गभर्नर साहबलाई हामीले भेटेर यो कुराको स्पष्टीकरण माग्ने र सँगसँगै अगर सठिकसँग प्रत्युत्तर र यसमाथि कुनै कारवाही भएन रहेछ भने हामी न्यायालयको शरणमा जाने पनि हामीले निर्णय चाहिँ लिएको छौँ।
माकपा नेता केबी वातरले जीटीए को चुनाव शीघ्र गराएर जीटीएलाई निर्वाचित प्रतिनिधिहरूले सञ्चालन गर्नुपर्ने माग गरेका छन्।
अहिले जीटीएलाई राज्य सरकारले एक्सटेन्सन दियो, यो विषयमा हाम्रो भन्नु केही छैन, किनभने जबसम्म चुनाव हुँदैन तबसम्म एउटा त्यसलाई एक्सटेन्सन दिएर राख्ने जुन 6 महिनाको प्रावधान थियो, तर दोस्रो कार्यकाल सकेर तेस्रो कार्यकालको निम्ति उनीहरूलाई एक्सटेन्सन दिएको छ। तर यो भित्रमा कुनै भयङ्कर डिजास्टर भएको छैन, दार्जिलिङमा कुनै राजनीतिक अशान्तिहरू छैन, रक्तपात भएको छैन। त्यसले गर्दा यहाँ चुनाव भएर चुनाव भएको प्रतिनिधिहरू, जनप्रतिनिधिहरू जीटीएमा आउनुपर्ने हो र प्रतिनिधिले परिचालना गर्नुपर्ने हो जीटीएलाई। र अहिले राज्य सरकारले जुन एक्सटेन्सन दिएको छ यो पिरियडभित्रै हामी चाहिँ चुनाव भएको चाहन्छौँ र अहिलेको जुन चुनाव छ त्यसलाई हामी मतलब जुन प्रकारले एक्सटेन्सन दियो त्यसलाई हामी स्वीकार गर्दैछौँ किनभने बाध्यता थियो, चुनाव नभएकोले गर्दाखेरि एक्सटेन्सन गर्नै पर्ने, त्यसलाई स्वीकार। तर फर्दर त्यस्तो नहोस् र यहाँ निर्वाचित प्रतिनिधिहरूले जीटीए परिचालना गरोस्, हामी त्यो चाहन्छौँ।
पुल बजारको पुलमा ठूला मालवाहक गाडीहरूको आउजाउमा रोक लगाइएको विषयलाई माकपा नेता केबी वातरले अनावश्यक ठहराएका छन्।
तर यहाँ जिल्ला प्रशासनले 2020लाई प्रतिबन्ध लगाएपछि बिजनबारीमा ग्यास सिलिन्डरको दाम
यो पुलका पिलरहरू खोलाको जमिनदेखि 10 मिटर भन्दा अधिक गाडिएको बताउँदै यसमा कुनै असुरक्षा नरहेको बताएका छन्।
1050 रुपियाँ, चामलको दाम बढ्यो, सागसब्जीको दाम स्वात्तै घट्यो।
पुलको माथिल्लो भाग हेरेर यसमा ठूला गाडीहरू कुद्न नदिएपछि आम जनतालाई धेरै समस्या परेको पनि उनले बताएका छन्।
किनभने ट्रान्समिट गर्नुपर्छ, पर त्यसले गर्दाखेरि सबै घट्यो र किसान मर्दैछ। यहाँको साधारण पुलबजार ब्रिजलाई प्रतिबन्ध लगायो। पुलबजार ब्रिज केही पनि भएको छैन, अलिअलि फुटेको छ, गाडी चलाउनुमा केही आपत्ति छैन। तर यहाँ जिल्ला प्रशासनले पुलबजार ब्रिजलाई प्रतिबन्ध लगाएपछि बिजनबारीमा ग्यास सिलिन्डरको दाम 1050 रुपियाँ, चामलको दाम बढ्यो, सागसब्जीको दाम स्वात्तै घट्यो, किनभने ट्रान्ससिप गर्नुपर्छ पर त्यसले गर्दाखेरि सबै घट्यो र किसान मर्दैछ, यहाँको साधारण जनता मर्यो। अब सबै चिजमा त्यो परबाट पुलबजारबाट वारी तार्नुको लागि निम्ति हेडलोड ल्याउनुपर्छ, ब्रिजमा तारेर गाडी चलाउन नदिने, यो बेकारको तमासा गरेको छ। होइन, मान्छे झुन्डिएर मर्नु आँटेको अवस्थामा भिरमा हिँड्नु पर्दैन, त्यो बाटोले किन हेर्दैन प्रशासनले? पुलबजारदेखि जोरथाङ जाने बाटोमा मान्छे कसरी हिँड्दैछ, रिम्बिक जाने बाटोमा मान्छे कसरी हिँड्दैछ, त्यो चाहिँ हेर्दैन। त्यो ब्रिजमा त राम्रो ब्रिज छ, त्यो ब्रिजलाई चाहिँ किन प्रतिबन्ध लगाएर आज मान्छेलाई सताउने काम गर्दैछ? यो त ठिक भएन। त्यो ब्रिज कुन एक्सपर्टले आएर हेरेको छ? हेरेको छैन। त्यो ब्रिजको त 10 मिटर तल फाउन्डेसन छ, अन्त फर्स्ट फाउन्डेसन देखा पर्यो भन्दैमा चाहिँ बन्द गरिहाल्नु। अझै त्यहाँ 27 मिटर त 27 फुट त तल मुनि त भाँसिएको छ ब्रिज, केही पनि भएको छैन, ब्रिज हल्लिएको पनि छैन। 60को पहिरो हिर्काउँदा पनि नचलेको ब्रिज हो। आज किन तमासा यो सबै? र यो ब्रिजको प्रतिबन्ध खोलिनुपर्छ। यो मान्छेलाई सताउने काम गर्नु हुँदैन। हामीलाई त ग्यास सिलिन्डर 1050 किन्दैछौँ, दोकानमा गयो गर्नु, गभर्मेन्टको अथराइज डिलरले 1050 लिँदैछ पैसा। भनेपछि अरू ठाउँ एउटा सिलिन्डरमा 80 रुपियाँ पैसामा पैसा बेसी तिरेर लिनु पर्दैछ मान्छेले। रासिन पानीमा 2 रुपियाँ किलो बेसी पैसा तिरेर पैसा लिनु पर्दैछ। सब्जीको दाम 2 रुपियाँ किलो गरेर घटाएर बेच्नु पर्दैछ। अन्त यो त किसान नै मऱ्यो नि, जसरी पनि यताको बस्ती गरिब मान्छे मऱ्यो नि त। यो चाहिँ बन्द गरिनुपर्छ।
वर्ल्ड च्याम्पियनसिप जिजुत्सुमा दार्जिलिङ निवासी राजीव खाती कांस्य पदक जित्न सफल बनेका छन्। मस्कोमा भएको यस खेलमा राजीवले भारतलाई प्रतिनिधित्व गरेका थिए, जसमा ब्राजिल, रसिया साथै अन्य देशबाट कैयौं प्रतियोगीहरूले भाग लिएका थिए। अघिबाटै यस खेलमा राष्ट्रिय साउथ एसियन च्याम्पियनसिपमा विजेता बनेर दार्जिलिङको नाक राख्ने राजीवले यसपालि वर्ल्ड च्याम्पियनसिपमा पनि कांस्य पदक हत्याउन सफलता पाएका छन्।
तपाईँको नाम?
मेरो नाम राजीव खाती,
हजुर, कहाँको हुनुहुन्छ है?
दार्जिलिङकै हो खास त, तर दिल्ली बसेको 22 वर्ष जस्तो भइसक्यो।
है। तपाईँको त्यो जुन चाहिँ जित्नुभयो नि, के त्यो भनिदिनुहोस् अलिकति।
यो इन्डियामा फर्स्ट टाइम कसले वर्ल्ड च्याम्पियनसिप जुजित्सु जितेको, ब्राजिलियन जुजित्सु के त्यो ब्राजिलियन मार्सल आर्ट्स हो कि, त्यो ग्राप्लिङ रेस्लिङ जस्तो पनि हुन्छ, तर चोक होल्ड्स अनि त्यो लेभरेजहरू युज गरेर अरूलाई सबड्यु गर्ने त्यो बिजे चाहिँ तपाईँहरूले रिसर्च गर्नुभयो भने पाउनुहुन्छ।
हजुर हजुर हजुर।
त्यो अस्ति जुलाई 8मा वर्ल्ड च्याम्पियनसिप मस्कोमा हुँदाखेरि हामी इन्डियाबाट एउटा टिम गएको थियो, क्रस ट्रेन फाइट क्लब भन्ने हो। त्यसमा जाँदाखेरि मैले चाहिँ ब्रोन्ज मेडल जितेको त्यहाँनिर।
कुन क्याटेगोरीमा ओपन हुन्छ के हुन्छ?
होइन, ओपन क्याटेगोरी हुँदैन, बेल्ट सिस्टम हुन्छ। म एउटा ब्लू बेल्ट सेकेन्ड डिग्री हो अहिले होइन। त्यसमा वर्ल्डको सबै ब्लू बेल्ट्सहरू आउँछ। अन्त त्यो एउटा के भन्छ त्यसलाई, लट्री सिस्टमबाट एउटा ब्राकेट्स बनिन्छ होइन। त्यसमा ब्राकेट्स बनेर त्यहाँदेखि स्टार्ट फाइटिङ। मैले कजाकिस्तान, रसियनहरू थियो, ब्राजिलियन्सहरू पनि थियो। तिनीहरूसित झगडा पर्दाखेरि सेमी फाइनल्समा चाहिँ हारेको थिएँ मैले एउटा रसियनसित।
हजुर।
अन्त फेरि सेमी फाइनल्समा दुईवटा सेमी फाइनलिस्ट हुँदाखेरि अर्को सेमी फाइनलिस्टलाई चाहिँ मैले फेरि जित्दाखेरि चाहिँ ब्रोन्ज मेडल। I think यो मस्को, यो एक्ज्याक्टली ठाउँमा तपाईँलाई बताउँदैछु अहिले हुन्छ नि, रसियामा थियो main, very close to Moscow.
कुन ठाउँमा भएको थियो? Okay.
म तपाईँलाई अक्वेरियम थिएटर भन्ने थियो कि त्यहाँ, अक्वेरियम थिएटर नियर क्रास्नोगोर्स्क, म तपाईँलाई बताइदिन्छु त्यो डिटेल्स म तपाईँलाई दिन्छु हो।
हजुर हजुर हजुर। कति तारिकदेखि भएको? 8देखि 1 day?
It was a 2-day affair, 7th and 8th।
हजुर।
मेरो फाइट चाहिँ 8मा थियो।
ओके।
सो
यस्तो बेल्ट जुन चाहिँ भन्नुभयो नि तपाईँले, ब्लू बेल्टमा जित्नुभयो है, अरू कतिवटा क्याटेगोरिज हुन्छ यसको?
हजुर, यसमा वाइट बेल्ट हुन्छ नि, बट ब्राजिलियन जिउजित्सुमा बेल्ट्स पाउनु पुरा गाह्रो हुन्छ। फेरि मैले यो मार्सल आर्ट्स गरेको नभए पनि 5 वर्ष भन्दा अलिकति बेसी भयो होइन।
हजुर हजुर।
अहिले ब्लू बेल्ट, फेरि हामीलाई ब्लू बेल्ट जसले पनि दिनु सक्दैन। मलाई ब्लू बेल्ट दिने मान्छे चाहिँ 5 times world champion अन्त 9 times European world champion, European champion हो। उसको नाम चाहिँ इभान टोमासेट्टी, इभान टोमासेट्टी हो हुन्छ नि।
वान हजुर।
अन्त म चाहिँ क्रस ट्रेन फाइट क्लबबाट फाइट गर्छु दिल्लीबाट, cross train fight club,
Cross train TRAIN।
TRAIN train fight club.
यो पर्टिकुलर स्पोर्ट्स तपाईँले किन लिनुभयो when there are so many options there?
यो ब्राजिलियन jiu-jitsu होइन, अरू अप्सन्स छ, कराटे, ताइक्वान्डो, बक्सिङ, रेस्लिङहरू सबै हुँदै थियो हुन्छ नि। तर ब्राजिलियन जुजित्सुको जो स्प्राउट हुँदैछ जो वर्ल्ड सिनमा यति छिटो हुँदैछ कि अन्त के हुन्छ भने बक्सिङमा हाम्रो खालि हरियाणाको केटाहरू छ, अरू महाराष्ट्रको केटाहरू छ, रेस्लिङमा अभियसली हरियाणा युपीको छ हुन्छ नि। तर हामीले ब्राजिलियन जुजित्सु चाहिँ के हुन्छ भने स्ट्यान्डअपदेखि लिएर ग्राउन्डसम्म हुन्छ। वेराज तपाईँले उयो रेस्लिङ हेर्नुभयो भने रेस्लिङ गर्दाखेरि एकपल्ट तल लगेर ढाड पछाडि लाग्दाखेरि चित गरेपछि रोकिदिइहाल्छ रेफ्रीले हुन्छ नि। तर ब्राजिलियन जुजित्सुमा स्ट्यान्डअपदेखि स्टार्ट हुन्छ, तल झार्दाखेरि गेम चाहिँ त्यहाँ स्टार्ट हुन्छ। त्यहाँनिर you can either choke the person or you can break his arm, you can break his knee. It's not a brutal sport, तर पोइन्ट क्याटेगोरिजहरू जस्तो हुन्छ नि। त्यहाँ मैले चुज गर्दाखेरि चाहिँ मैले रेस्लिङ गर्दा गर्दा, बक्सिङ गर्दा, मुआइथाई गर्दाखेरि, ब्राजिलियन जुजित्सु पनि गर्दाखेरि त्यसमै मन पनि लाग्न थाल्यो हुन्छ नि। Plus it is very intellectual in terms of it's not a very brute sport. तपाईँहरूलाई भन्नु पऱ्यो भने it's not brutal as कि पक्रेर लडाउनै पर्ने भन्ने हुन्छ नि। It's like chess but with your body, so you need to have a lot of intellect. त्यसले गर्दाखेरि मेन्टल सिमुलेसन का पुरा हुन्छ नि। मेन्टल सिमुलेसन हुँदाखेरि then you start learning the nuances of Brazilian jiu-jitsu. गर्दा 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 के भयो भने राम्रो हुँदै गयो। फेरि 2016, 2014 15देखि 2015मा जोनल जितेँ हुन्छ नि। 2015मा नेसनल च्याम्पियन भएँ। 2016मा फेरि national champion plus South Asian champion पनि जितेँ हुन्छ नि। त्योपछि अब एसियन च्याम्पियन जितेपछि अब वर्ल्ड च्याम्पियनसिप जाने थियो, तर वर्ल्ड च्याम्पियनसिप भन्ने बित्तिकै पुरा ठुलो कुरा हुन्छ नि। कोही पनि इन्डियाबाट गएको छैन अहिलेसम्म इन्डियालाई रिप्रेजेन्ट गर्नु, स्पेसली इन्डियालाई मात्रै होइन, मेरो काम चाहिँ दार्जिलिङलाई पनि रिप्रेजेन्ट गर्नु थियो हुन्छ नि, आफ्नो पाहाडलाई पनि रिप्रेजेन्ट गर्नु थियो। त्यो गर्दाखेरि 2 वर्ष जस्तो टाइम लाग्यो अलिकति प्रिपेयर गर्नु, तर गएर त्यहाँ गएर चाहिँ जित्दाखेरि चाहिँ उयो हुँदो रहेछ, I mean हाम्रो केटाहरूले पनि गर्नु सक्छ भनेर। म यहाँ प्रेस कन्फरेन्स गर्नु यो भन्नुको लागि आएको पनि आएको होइन कि मैले जितेँ भन्ने हुन्छ नि, तर किन I want to show the people that things are possible. हामी पाहाडको मान्छेहरू पनि बसेर अलिअलि सिक्यो भने, अलिकति गाइडेन्स पायो भने, स्पेसली हाम्रो केटाकेटीहरू पुरा एथलेटिक हुन्छ यहाँ हुन्छ नि। मैले चाहिँ त्यही भन्नु मात्रै आएको कि मैले गर्नु सक्यो भने तिमीहरू पनि गर्नु सक्छ भनेर हुन्छ नि। That's the main idea of this press conference. मेरो
Jiu-jitsu कतिको फेमस छ इन्डियामा?
इन्डियामा अहिले युएफसी तपाईँले हेर्नुभयो भने it is the fastest growing sport in the world, more than football अहिले हुन्छ नि।
हजुर हजुर
हाम्रो इन्डियामा पनि एसएफएल पनि छ हो, एसएफएल छ, त्योहरू सानोतिनो क्लब्सहरू हुँदैछ, तर इन्डियामा यति छिटो बढ्दैछ कि यो पनि मिक्स मार्सल आर्ट्स।
हजुर हजुर।
अन्त मिक्स मार्सल आर्ट्समा के हुन्छ भने you are mixing more than one martial art हुन्छ नि। You could either be using boxing, wrestling, Muay Thai, jiu-jitsu, नभए कुनै पनि दुई तिनवटा मार्सल आर्ट्स जोइन गर्दा मिक्स मार्सल आर्ट्स हुन्छ। अहिले यो पुरा स्प्राउट गर्दैछ हुन्छ नि। त्यसमा मैले दिल्लीमा सिकाउँछु पनि बच्चाहरूलाई बक्सिङ, मुआइथाई, यो जुजित्सु र रेस्लिङ। तर तपाईँले भनेको क्वेसन चाहिँ अब यो अहिले वर्ल्ड सिनारीमा तपाईँले अलिक रिसर्च गर्नुभयो भने it is the fastest growing sport, soccer being number one, सेकेन्डमा अहिले युएफसी आउँछ हुन्छ नि। Because युएफसीमा हेर्नुभयो भने सबै कन्ट्रिजले पार्टिसिपेट गर्छ, वेराज क्रिकेटमा हाम्रो इन्डिया र पाकिस्तान हटाइदियो भने सानो सानो कन्ट्रिजहरू मात्रै छ, वर्ल्ड कप 8जनाले मात्रै खेल्छ।
What is UFC? Sorry, I
UFC is Ultimate Fighting Championship, it is a US based company हो।
okay okay. हजुर।
यो चाहिँ यसमा चाहिँ पहिला 1993मा सबैले भन्थ्यो मेरो मार्सल आर्ट्स भयङ्कर, मेरो मार्सल आर्ट्स भयङ्कर, सबैले यस्तो कुरा गर्थ्यो नि क्या। अब त्यति बेला चाहिँ एउटा मान्छेले डेना वाइटहरू मिलेर के गर्ने भने हेरौँ न त्यो एउटा रिङमा हालिदिउँ तिमीहरू डिफ्रेन्ट मार्सल आर्टिस्टहरूलाई, अन्त को चाहिँ भयङ्कर रहेछ त्यहाँ चाहिँ थाहा पाउँछ नि। अब तिमीले त भन्छौ म बक्सिङ भयङ्कर, कसले भन्छ रेस्लिङ भयङ्कर, कसले भन्छ मुआइथाई भयङ्कर। त्यसलाई एउटा टुर्नामेन्ट गर्दाखेरि चाहिँ 7 वर्षसम्म ब्राजिलियन जुजित्सु जसले प्र्याक्टिस गर्दै थियो नि उसले जितेको छ 7।
गोर्खा जनमुक्ति युवा मोर्चाले आगामी 2 अक्टोबर गान्धी जयन्तीको अवसरमा पहाडभरि स्वच्छ भारत अभियान चलाउने निर्णय लिएको छ, जसमा युवा मोर्चाले विशेष अस्पताल, स्कुल, कलेज साथै विशेष सार्वजनिक स्थलहरूको सफाई गर्ने निर्णय लिएको छ भने त्यसै दिन विभिन्न स्थानमा रक्तदान शिविरको पनि आयोजना गर्ने तय गरेको छ।
र विशेष गरेर आज प्रेस गर्नुको मुख्य मुद्दा, मुख्य उद्देश्य विशेष गरेर गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको निर्देशनमा, विशेष गरेर गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको निर्देशनमा अनि पार्टी गोर्खा जनमुक्ति मोर्चा पार्टी केन्द्रीय शीर्ष नेतृत्वहरूको सल्लाह अनुरूप यस वर्ष गोर्खा जनमुक्ति युवा मोर्चाले गान्धी जयन्तीको सुखद शुभ उपलक्ष्यमा स्वच्छ भारतको तहत अभियान अनुसार हामीले एउटा सरसफाइ गर्ने सोच राखेको छौँ। हस्पिटलहरूदेखिको लिएर कोही स्कुल कलेजहरूलाई सरसफाइ गरेर एउटा दार्जिलिङलाई स्वच्छ वातावरण, दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक अनि हाम्रो गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति अध्यक्ष श्री विनय तामाङज्यूको उहाँको आफ्नो एउटा मोटो मूल मन्त्र छ, उहाँले दिनुभएको छ I love Darjeeling, I love Kurseong, I love Siliguri, I love Kalimpong, I love Mirik भन्ने। यसलाई हामी सम्मान गर्दै दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक, सिलगढी सब डिभिजन लगायत प्रत्येक समष्टिमा हामीले सफाई अभियान गर्ने एउटा सोच र हाम्रो एउटा कार्यक्रम रहेको छ र 2 अक्टोबरको दिन हामी यो कार्यक्रम गर्छौँ। अनि यसको साथसाथमा हाम्रो पार्टी केन्द्रीय नेतृत्व, शीर्ष नेतृत्व एवं कोर कमिटी सदस्यहरूले 2 अक्टोबरको दिन गान्धी जयन्तीको यो शुभ अवसरमा विभिन्न हस्पिटलहरू, अस्पतालहरू परिभ्रमण गरेर त्यहाँनिर भएको बिमारीहरूलाई फल विभिन्न कुराहरू वितरण गर्ने उहाँहरूले सोच राख्नुभएको छ र यो सामाजिक कार्यको रूपमा हामी यसलाई अगाडि बढाउने हाम्रो कार्यक्रम छ। अनि आगामी दिनमा अझै हामी युवा मोर्चाले अब यो कार्यक्रमहरूलाई निरन्तरता रूपमा पब्लिकसँग रिलेटेड कुराहरू, पब्लिकसँग जोडिएको कुराहरू अनि जो जनसाधारणलाई असुविधा भएको कुराहरूलाई अब युवा मोर्चाले दार्जिलिङमा उठाएर लगेर जनतालाई सुविधा दिने हाम्रो एउटा सोच हामीले राखेको छौँ। गान्धी जयन्तीको सुखद अवसरमा जति पनि जिटिए क्षेत्रभित्र भरि नै दार्जिलिङ, खरसाङ, कालिम्पोङ, मिरिक यो विभिन्न जग्गाहरूमा नै हामीले ब्लड डोनेसन क्याम्प पनि गर्ने एउटा सोच राखेको छौँ।
25 सेप्टेम्बरको दिन ऋषिहाट ब्लुमफिल्ड समष्टि अन्तर्गत ओरेन्ज भ्यालीमा गोरामुमोबाट गोजमुमोमा सामेल हुने कार्यक्रमको आयोजना गरिएको थियो। गोर्खा राष्ट्रिय मुक्ति मोर्चा शाखा सभापति ललित चामलिङका साथै 15 घर गोरामुमो समर्थकहरू यस अवसरमा गोजमुमोमा सामेल भएको जानकारी पार्टीले दिएको छ। क्यान्सर रोगी कुणाल राईलाई सहयोग प्रदान गर्नको निम्ति बदमतामका जनता एकजुट भएका छन्। कुणालको उपचारको लागि अर्थ संग्रह गर्ने उद्देश्यले नै उनीहरूको पहलमा लेबोङ गोलाई बजारमा एक सांगीतिक कार्यक्रमको पनि आयोजना गरियो, जसमा सिक्किम आइडल नवीन गजमेर र राइजिङ स्टारका उपविजेता रुबेन सुब्बा अतिथि कलाकारका रूपमा उपस्थित भएका थिए।
नमस्कार सबै हाम्रो च्यानल हेरेर बस्नुभएको सबै दर्शकवृन्दलाई म लक्ष्मी कालीकोटीको तर्फबाट हार्दिक हार्दिक अभिनन्दन टक्राउन चाहन्छु। विशेष गरी चाहिँ हामी आज आएको छौँ है। हाम्रो भाइ दिपु राई चाहिँ दिलाराम निवासी अनि दिलाराम शान्ति गाउँ निवासी, अनि उहाँ चाहिँ पहिला 2008मा नै उहाँ सिक्किममा काम गर्नु जाँदाखेरि चाहिँ उहाँ एक्सिडेन्टमा पर्नु भएको रहेछ। गाडीले पेलेर चाहिँ उहाँ चाहिँ बिरामी अवस्थामा हुनुहुन्थेछ। अनि त्यहाँबाट उहाँलाई अपरेसनहरू गरेर अब हिँड्नु लायकको अलिकति बस्ने लायकको बनाएर चाहिँ उहाँलाई घर पठाइदिनु भएछ। अनि उहाँको सम्पूर्ण शरीर जाति भइसकेको छैन, उहाँ चाहिँ बिरामी नै हुनुहुन्छ अहिले पनि। उहाँको युरिनल ट्र्याकको प्रब्लम भएर उहाँलाई पिसाबहरू गर्नु युरिनहरूको चाहिँ एकदमै प्रब्लमै भइरहेको छ र उहाँको ट्रिटमेन्ट चाहिँ यहाँ हुँदैन रहेछ, भेलोर नै लानुपर्ने, सिएमसीमै नै गर्नुपर्ने अवस्थामा हुनुहुन्थ्यो। र उहाँ एकपल्ट 2016मा उहाँ भेलोर जानु पनि भएको रहेछ। गएर अनि त्यहाँनिर जाँदाखेरि चाहिँ उसको जति पैसा लगेर गएको थियो त्यसमा चाहिँ उहाँको खर्च नै पुगेन ट्रिटमेन्ट गर्दाखेरि चाहिँ। त्यति बेला चाहिँ हाम्रो बहिनी इन्द्र बहिनी त्यहाँ हुनुहुन्थ्यो, उहाँको पनि भाइको सेम केस युरिनकै प्रब्लम भएको, एक्सिडेन्टमै परेको आफ्नो भाइलाई लगेर जानुभएको थियो। त्यति बेला जाँदाखेरि चाहिँ उहाँले भाइलाई देख्नुभएछ है, के भन्छ उहाँ चाहिँ पैसा नपुगेर फर्किने। अनि उहाँले त्यति बेला उहाँलाई हेल्प पनि गर्नु सक्नु भएन। भाइ म एकदम विश्वास लागेर चाहिँ उहाँले भन्नुभएछ, भाइ म तपाईँलाई उता गएर चाहिँ हेल्प गर्छु, अहिले तपाईँ जाँदै गर्नु भनेर भाइ चाहिँ फर्किनु भएछ। अनि भाइले आफ्नो दिदी बहिनीले चाहिँ आफ्नो भाइलाई जाति बनाएर ट्रिटमेन्ट दिएर उहाँ फर्किनु भयो। फर्केपछि चाहिँ त्यति नै बेला फेरि आन्दोलन सुरु भयो 17मा। अनि उहाँले केही पनि गर्नु सक्नु भएन त्यो अवधिभित्र चाहिँ। अनि अस्ति फेरि बहिनीले कन्ट्याक्ट गर्दाखेरि चाहिँ भाइ तिमी गयौ ट्रिटमेन्टको लागि भनेर सोद्धाखेरि चाहिँ म गएको छुइनँ, मेरोमा पैसा रुपियाँहरू अहिले भएको छैन दिदी, म जानु सकेको छुइनँ भन्दाखेरि चाहिँ बहिनीले फेरि हामी सबै साथीहरूलाई भेला गरेर भन्नुभयो यस्तो यस्तो भएको छ, एकजना भाइ छ, हामी जानुपर्छ दिदी भनेर भन्नुभयो। अनि हामी उहाँ भाइको घरमा जाँदाखेरि त साँच्ची नै त्यस्तै अवस्था देखियो। घर पनि एकदमै तल बिचरा शान्ति गाउँ भन्दो रहेछ, हाइवेदेखि हाम्रो मेन रोडदेखि चाहिँ तल एकदमै टाढो हिँडेर उहाँको घरमा गाडी पनि जाँदैन रहेछ। त्यहाँनिर गएर हामीले भाइको घरको अवस्थाहरू हेऱ्यौँ। सामान्य घराना है, अब खानु लाउनु सबै पुग्ने, तर यो ट्रिटमेन्टको लागि चाहिँ उहाँहरूले एकदमै सोच्नु नसक्ने अवस्था है। अनि त्यहाँबाट फर्केर हामीले सल्लाह गऱ्यौँ, एनजिओहरूतिर हामी गयौँ। एनजिओतिर जाँदाखेरि चाहिँ अलरेडी उनीहरूको हातमा चाहिँ एकदमै बेसी केस हुँदो रहेछ, बिमारीहरू हाम्रो दार्जिलिङको एकदमै बिरामीहरू एकदमै बेसी। अनि त्यहाँ पनि लाइनै लाग्नुपर्ने, हाम्रो बिरामीलाई पनि फेरि झट्टै पठाउनु पर्ने ट्रिटमेन्टको लागि, के गर्नु कसो गर्नु भनेर हामी भौतारिरहेको थियौँ। हाम्रो हातमा पैसा पनि थिएन, अब उहाँलाई पनि पुऱ्याउनै पर्ने। अनि त्यस्तो हुँदाखेरि चाहिँ हामी पहिला होइन हामी एकपल्ट चाहिँ चेयरम्यानलाई नै भेटौँ, दार्जिलिङ नगरपालिका अध्यक्षलाई नै भेटौँ भनेर हामी उहाँकोमा जाँदाखेरि चाहिँ उहाँले हामीलाई अनुमति दिनुभयो। हाम्रो दुःखी सुख बुझेर अब उहाँले पनि हामीलाई यति साह्रो गुण लाउनु भयो कि अब भाइ हुनुहुन्छ दिलारामको है, यहाँको क्षेत्रभित्र पर्दैन है, टाउनभित्र पर्दैन, र पनि उहाँले होइन उठाउनु भनेर 14 दिनको चाहिँ मनी कलेक्सन गर्ने हामीलाई अनुमति दिनुभयो। र हामीले 9 तारिकदेखि 9 सेप्टेम्बरदेखि चाहिँ हामीले 22 तारिकसम्म चाहिँ बाटाको अगाडि बसेर उहाँको नाममा हामीले पैसाहरू सङ्ग्रह गऱ्यौँ। त्यसैको लागि चाहिँ हामी आज आएको हौँ। र सर्वप्रथम चाहिँ हाम्रो नगरपालिका अध्यक्ष चेयरम्यान नानालाई चाहिँ एकदमै धन्यवाद दिन चाहन्छौँ, किन उहाँले आफ्नो एरियाको नभएर अन्य जग्गाको हुँदा हुँदा पनि उहाँले हामीलाई विश्वास गरेर पैसाको यिनीहरूले गर्छ गरिदिनुपर्छ भन्ने एउटा विश्वास राखेर उहाँले जुन चाहिँ हामीलाई यो अनुमति दिनुभयो, त्यसको लागि चाहिँ उहाँलाई एकदमै सहृदय हाम्रो सम्पूर्ण साथीहरूकोबाट अनि हाम्रो बिमारी भाइकोबाट पनि एकदमै धन्यवाद दिन चाहन्छौँ, जसले गर्दाखेरि आज हामीले पैसाहरू उठाउन सक्यौँ। त्यसरी नै हाम्रो दार्जिलिङवासीहरू जति पनि हुनुहुन्छ उहाँहरूले हजुर डोनेसन हालिदिनु भयो। अब त्यहाँनिर पैसा हाल्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने 1000, 1500, 2000 बिरलै मात्रामा हालिदिनु भयो। हाम्रो त्यस्तो अवस्था पनि छैन है मान्छेले, तर 20 रुपियाँ, 30 रुपियाँ, 50 रुपियाँ यति हालिदिनु भयो कि हाम्रो दाजुभाइ दिदीबहिनीहरूले। अनि त्यही सङ्ग्रह नै अहिले हाम्रो हातमा चाहिँ 1,35,000 100 रुपियाँ चाहिँ हामीले त्यहाँबाट उठायौँ। अनि सम्पूर्ण जति पनि दिनुहुने महानुभावहरू छ उहाँहरूलाई चाहिँ अब अधिकार पनि छ कि यो जानकारी उहाँहरूलाई हुनुपर्छ कि यो पैसा कहाँ गयो, कसरी उठ्यो होइन, कति उठ्यो होला, त्यो भाइको ट्रिटमेन्ट भयो कि भएन, त्यो पैसा लगेर के गर्यो होला भन्ने सबैलाई इच्छा पनि हुन्छ। अनि उहाँहरूलाई त्यो जरुरी पनि छ हामीले बताउनु पर्ने। अनि त्यही बताउनुको लागि चाहिँ हामी आएको हो। र हाम्रो मान्छेले डोनेसन गर्दो रहेछ है, गरिदिनु भयो र सहायता पुऱ्याइदिनु भयो। र तपाईँहरूले दिनुभएको अहिले 10 रुपियाँ, 20 रुपियाँ, 15 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, त्यो चाहिँ हाम्रोमा 1,35,100 रुपियाँ हातमा भएको छ, जसले गर्दा चाहिँ हामी उहाँ हाम्रो भाइ दिपु राईलाई चाहिँ भेलोर पठाउनु चाहिँ अब अलिकति आँट आउँदैछ। इस्टिमेट त हाम्रोमा छैन, अब कति लाग्छ के लाग्छ त्यो अहिले हामीलाई अनुभव भएको छैन। किन भन्दा बहिनीको कुरा सुन्दाखेरि चाहिँ नि बहिनी 2016मा नै उहाँको भाइलाई 2.5 लाख जस्तोको खर्च भएको थियो भनेर चाहिँ बहिनीले भन्नुहुँदैछ। र अहिले हाम्रो हातमा त्यति पैसा चाहिँ बाटाको अगाडि चाहिँ हामीले उठायौँ।
अनित थापा सरकोमा चाहिँ हेल्प माग्नुको चाहिँ सोचेर गएको थियौँ हामी। एक दिन कुन उसमा गएको थियौँ, तर उहाँलाई चाहिँ घरमा भेट्नु सकेनौँ। उहाँ चाहिँ कलकत्ता जाइसक्नु भएको रहेछ। अन्त त्यो भएर चाहिँ हामीले उहाँलाई चाहिँ भेटेनौँ।
हामीलाई एकदमै उयो भयो नि, असुविस्ता भयो क्या। भाइ त दिलारामको हो, हामीले पहिला चाहिँ अनित थापालाई नै भेट्नुपर्छ, अनित सरलाई नै भेट्नुपर्छ भन्ने हाम्रो सरसल्लाह भइरहन्थ्यो। अनि जति बेला नि एपोइन्टमेन्ट मिलाउँदाखेरि चाहिँ उहाँ हुनुहुन्न, अहिले हुनुहुन्न भन्नुहुन्थ्यो है। अन्त आज जेसुकै होस् भनेर दिदीहरू दुईजना चाहिँ जानुभएछ, अनित सरलाई कतै घरमै भेटिन्छ कि त्यहाँबाट मात्रै हामी प्रोसेस गरौँ न त पैसा कलेक्सनको लागि चाहिँ भनेर हामी जाँदाखेरि चाहिँ दिदीहरूले बहिनी र दिदी जानुभएको थियो, पानी झरीमा भिज्दै हो, त्यति बेला चाहिँ भेट्नु भएन रहेछ। अन्त आउनु भएर हताश भयो, हामी चाहिँ निसासिएको जस्तै हुन्थ्यो नि, घरमा काम गर्दा नि भाइको याद आउँथ्यो, किनभने हामी त्यहाँ परिवारसँग भेटेको है। अनि भाइहरूले परिवारले त्यहाँको समाजले हामीप्रति आस्था राखेको थियो है, उहाँको समाजहरूसँग हामीले भेट गरेको हो। समाजले चाहिँ के भन्नुभयो भने हामीले फर्स्ट जाँदाखेरि नै भाइलाई सहयोग पुऱ्याइसकेको छौँ, हामीले अलिअलि कलेक्सन गरेर दिइसकेको छौँ, गाउँ पनि एकदमै पातला छ, अनि के भन्छ यहाँ त्यस्तो कलेक्सन हुँदैन, भ्यालोरमा ट्रिटमेन्ट हुने खालको कलेक्सन चाहिँ हुँदैन, र तपाईँहरूले जे गरिदिनुहुन्छ उहाँको लागि त्यसको लागि हामी कुनै पनि अब्जेक्सन गर्दैनौँ, हामी सपोर्टै गर्छौँ भनेर समाजकोले पनि भन्नुभएको थियो। अनि यहाँ आएर हामीले केही गर्नु नसक्दाखेरि पैसा हातमा छैन है, बिमारी तल दिलाराममा छ, त्यो घरहरू सम्झिँदा चाहिँ एकदम हामी चाहिँ निसासिएको जस्तो हुन्थ्यो क्या, एकदम डर लाग्थ्यो, हे भगवान् हे भगवान् यो चाहिँ जसरी पनि मिल्नुपर्ने भन्ने खालको फिल भइरहन्थ्यो। त्यति नै बेला हामीले यो चेयरम्यानसँग हामीले सल्लाह गर्दा चाहिँ उहाँले एकदमै हाम्रो क्या अँध्यारोमा चाहिँ त्यो बत्ती दियो पाएको जस्तो हामीलाई भएको क्या, एकदमै खुसी लाग्यो नि त्यति बेला चाहिँ हामीलाई। उहाँले एकैचोटि एकै वचनमै तिमीहरूले गर्छौ गर, त्यहाँनिर कलेक्सन गर भनेर जुन चाहिँ वचन दिनुभयो, अनि हामीले लेखेर दियौँ, उहाँले त्यसलाई अनुमति दिनुभएर चाहिँ हामी त्यहाँ पठाउनु बसेको।
है दार्जिलिङको संस्थाहरूले हेल्प गर्नु चाहनुहुन्छ भने चाहिँ यो कन्ट्याक्ट नम्बर हामी दिँदैछौँ है, सहयोग गरिदिनुहोस्, यसमा फोन गरेर। उहाँ चाहिँ यो नम्बर चाहिँ उहाँ दिदीको हुनुहुन्छ, अब भाइ चाहिँ उताको हो, अब उयो हुनु सक्दैन, दिदी चाहिँ अब जहिले पनि आउनु सक्नुहुन्छ। उहाँको कन्ट्याक्ट नम्बर चाहिँ 8637316080, 8637316080।
मंगलबारदेखि अन्तर्विद्यालय गर्ल्स फुटबल प्रतियोगिता सुरु भएको छ। दार्जिलिङ गोर्खा हिल स्पोर्ट्स एसोसिएसनको आयोजनामा सुरु भएको यसको प्रथम खेलमा क्रमैले बदमतामले लरेटो कन्भेन्ट र सेन्ट ट्रिजाले शिक्षा सङ्घलाई पराजित तुल्यायो।